शिवाय।
नमस्कार। गुरु, गुरु विरोधी, अगुरु अर्थात् गुरु, एन्टी गुरु, नन गुरु, छोटकरीमा GAN गान युट्युब च्यानलमा सम्पूर्ण जनहरूलाई हार्दिक स्वागत गर्दै यो च्यानल मन परेको खण्डमा प्रोत्साहन स्वरूप लाइक र सब्सक्राइब गरी छेउको घन्टी बजाई आउँदा श्रृङ्खलाहरूको निर्माणमा सहयोग पुर्याइदिनुहुनेछ भन्ने अभिव्यक्तिका साथ आउनुहोस् यस गुरुमार्ग अन्तर्गत वेदान्तको दोस्रो श्रृङ्खला सुरु गरौँ। वेदान्त वास्तवमा सरल छ, तर जीवनप्रति हेर्ने भौतिकवादी सोचको प्रधानताले गर्दा यो वेदान्त जटिल बनाइएको छ। वेदान्तले कहिले पनि भौतिकवादी सोचलाई त्यसरी हेर्दैन जसरी भौतिकवादीले वेदान्तलाई हेर्ने गर्दछन्। प्रकृति त आवश्यक साधन हो, यसलाई नकार्नको सट्टा प्रकृतिभित्रको माया तत्त्वलाई बुझेर प्रकृतिले खेल्ने र खेलाउने गरेको चैतन्य रूपी खेललाई बुझ्न पथ प्रदर्शकको काम गर्दछ। संसार भ्रम होइन। भ्रम कुन अर्थमा भनिएको हो त्यसलाई नबुझी अगाडि हिँड्नाले व्यक्ति स्वयंले वेदान्तलाई बुझ्न गाह्रो मानेको हो। वेदान्त त जीवन र जीवनयापनसँग अति घनिष्ठ रूपले सम्बन्ध राख्दछ। जीवन भएर नै वेदान्तको अस्तित्व सम्भव भएको हो। अब आउनुहोस् वेदान्तलाई सरल अर्थमा बुझ्नको लागि गुरु, शिक्षक, नेता, विद्यार्थी जो कोहीसँग पनि निम्न तत्त्वहरू विद्यमान भएको हुनु पर्दछ। यदि यी तत्त्वहरूको अर्थ र मूल्यलाई आत्मसात गर्न सकिँदैन भने वेदान्त त के कुरा, भौतिक संसारमा गरिने जीविकोपार्जन पनि दुःखदायी र त्रासदीपूर्ण बन्छ र बनाइरहेका हुन्छौँ। अझ कतिपय आध्यात्मिक गुरुहरूले आफ्नै तरिकाले बनाएको अर्थले त झनै मानव जगतमा अन्योलता सिर्जना गरेको पाइन्छ। जे होस्, आउनुहोस् वेदान्तलाई बुझ्नको लागि निम्न तत्त्वहरूको बारेमा आफूले आफूलाई हेरौँ र अगाडि बढौँ। 1. इमान्दारिता। सर्वप्रथम वेदान्तलाई सरल अर्थमा बुझ्नको लागि जो कोही पनि सर्वप्रथम इमान्दार हुनुपर्दछ। यो इमान्दार हुनु भनेको अरूको लागि नभई स्वयं आफ्नै जीवनको लागि हो। यो किन आवश्यक छ भन्दा आफूले मन परेको वास्तविक काम पत्ता लगाउन सकियोस् ताकि गरेको कामबाट पछुताउन नपरोस् भन्नका लागि हो। जे जस्तो घट्छ वा हुन्छ ती कुराहरू वा भावनाहरूप्रति जस्ताको त्यस्तै महसुस गर्ने भावको विकास गरेको हुनुपर्दछ। यदि ढाँट्ने नै हो भने वेदान्तको यात्रा त के, भौतिक जीवनको यात्रा पनि कष्टकर बनाउन पुगिन्छ। स्वयं गुरु, शिष्य र सङ्घ संस्थाभित्र पलाएको इमान्दारिताको अभावको कारणले गर्दा नै वेदान्त अध्ययनलाई जटिल बनाइएको हो। वास्तवमा वेदान्त त जीवनलाई वैज्ञानिक, व्यवस्थित र सुसंस्कृत बनाउने गर्दछ। 2. स्वधर्म। स्वधर्म भनेको आफूले भित्रै मनबाट गर्न खोजिएको काम हो। आफ्नो भित्री स्वभाव अनुसारको कर्म गर्नु नै स्वधर्म हो। जसरी आगोको स्वधर्म जल्नु हो र चिनीको धर्म गुलियो हो, त्यस्तै गरेर मानव इमान्दार भएको खण्डमा उसले आफ्नो स्वधर्म स्वतः पत्ता लगाउँछ र जीवनका पाइलाले खुसी र आनन्द प्रदान गर्दछ। तर धेरै मानिसहरूले यो स्वधर्म पत्ता नलगाएको कारणले परधर्मको फन्दामा परी कमाए पनि जीवन कष्टकर र अशान्त भएको पाइन्छ। त्यसैले कसैको दबाब वा डर बिना नै गरिने स्वतःस्फूर्त कामलाई स्वधर्म भनिन्छ। यसरी गरिएको कामले थकाइ लाग्दैन, जसरी परधर्ममा लागि परेका मानिसहरूलाई आउँदछ। 3. तीव्र भावना अथवा संवेदनशीलता। वेदान्त सजिलैसँग बुझ्नको लागि तीव्र भावना भएको अर्थात् संवेदनशील हुनुपर्दछ। केवल आफ्नो आशा अनुसार आउने र हुने कुरा वा व्यक्ति माथि मात्र संवेदनशीलता देखाउने र आफूलाई मन नपर्ने कुरा वा व्यक्ति आउँदा वास्ता नगर्ने व्यक्तिले वेदान्त बुझ्न सक्दैन। आफूमाथि आइपरेपछि मात्र तीव्र भावनाको उदय हुने र अरूलाई पर्दा वास्ता नगर्ने व्यक्तिले स्वयं आफ्नै परिवारभित्रको सम्बन्ध र महत्त्वलाई पनि बुझ्न सक्दैन। किनभने विज्ञानले प्रमाणित गरिसकेको छ कि कोही पनि कसैसँग अलग्गिएर बसिरहेको छैन। सबैजना एक आपसमा अन्तर सम्बन्धित छन्। त्यसैले वेदान्तको अध्ययन गर्नको लागि भावना त सबैसँग हुन्छ, तर गुलियो पाराको क्षणिक, जसले गर्दा मानवमा कठिनता उत्पन्न हुन जान्छ। यसको अर्थ यो पनि होइन कि अरूको सबै समस्याहरूलाई समाधान गर्दै हिँड्ने र आफ्नो समस्यालाई बेवास्ता गर्ने। 4. प्रकृति प्रेमी। वेदान्तलाई बुझ्नको लागि मानवले प्रकृतिसँगको नातालाई आत्मसात गरी प्रकृति र यसले विभिन्न समय र परिस्थितिमा देखाउने वा ल्याउने प्रलयलाई बुझ्नु पर्दछ। हामीले फेर्ने सासको सम्बन्धमा पनि प्रकृतिसँग अति निकट सम्बन्ध रहने हुनाले यसलाई विशेष तरिकाले हेर्नुपर्ने हुन्छ। वास्तवमा प्रकृतिलाई विज्ञानले त गहिरोसँग वस्तुगत अध्ययन गरे तापनि कर्ता केन्द्रित अध्ययनको अभावले अझै पनि प्रकृतिलाई प्रेम गर्न सकिरहेको छैन। वास्तवमा हाम्रो घर नै प्रकृति हो, पृथ्वी नै हाम्रो घर हो भन्ने भावका साथ प्रेम गर्नुपर्दछ। 5. अभ्यास अर्थात् साधना। कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि निरन्तर अभ्यास गर्नुपर्दछ। कसैले अभ्यासलाई उत्तेजनासँग तुलना गरी केवल गुलियो रस भइन्जेल अभ्यास गर्ने, त्यसपछि छाड्ने, त्यस्तै साथीभाइको बीचमा रहन्जेलसम्म अभ्यास गर्ने तर एक्लै भएको बेलामा नगर्ने, यस्ता विभिन्न बाह्य कारणहरूद्वारा गरिने अभ्यासलाई यहाँ देखाउन खोजिएको होइन, बरु यहाँ गरिने अभ्यास भित्री रूपबाट उब्जेको अभ्यास भन्ने बुझाउँदछ। 6. समन्वय। समन्वय भन्नाले शरीर र मनका क्रियाकलापहरूलाई मिलाएर लैजाने भन्ने बुझ्नु पर्दछ। शरीरले एउटा खोज्ने र मनले अर्को खोज्ने गर्यो भने वेदान्त अध्ययन गर्दा कठिनाई उत्पन्न हुन्छ। तन र मनको सामञ्जस्यतामा वेदान्त सजिलैसँग बुझ्न सकिन्छ। समन्वयलाई योगको अर्थमा पनि लिन सकिन्छ। एक आपसको अन्तर्निर्भरता र अन्तर्सम्बन्धलाई बोध गरी मिलाउनु नै समन्वय हो। यसरी वेदान्त अध्ययन गर्नको लागि हामीले यी उल्लेखित तत्त्वहरूलाई हामीले आत्मसात गरेर वेदान्त अध्ययन गर्न थाल्यौँ भने जहाँसम्म लाग्छ सम्बन्धित व्यक्तिले सहज र सरल तरिकाले वेदान्तका अर्थहरूलाई आत्मसात गरी अगाडि बढ्न सक्दछ। आजको यो गुरुवाद अन्तर्गतको श्रृङ्खलामा कहीँ कतै अस्पष्ट र बोध गर्न कठिन भएका शब्द वा वाक्यहरू छन् भने उक्त कुराहरूलाई कमेन्ट गरी जानकारी दिएमा हामी सबैको पाइला सहज तरिकाले अगाडि बढ्ने कुराको जानकारी गराउँदै आजको यो श्रृङ्खलालाई अन्त्य गर्ने अनुमति चाहन्छु। ओम जय शम्भो।